गर्भधारणका लागि कति पटक र कसरी सेक्स गर्ने भन्ने जानकारी भयो भने महिनौ कोसिस गर्नु पर्दैन। आफ्नो योजना अनुरूप सहजै गर्भधारण गर्न सकिन्छ। दम्पतिलाई यस्तो कुराको जानकारी नभएको स्थितिमा समस्या समेत सिर्जना हुन सक्छ। उसो भए गर्भधारणका लागि कुन बेला कति पटक र कसरी सेक्स गर्ने, कुन समयमा यौन सम्पर्क गर्दा गर्भ रहन्छ आदिको विषयवस्तुमा रहेर यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र अझै पनि यस हेल्थ टिप्स जिडी च्यानलमा आएर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परेमा तपाईँको नजिकैको अन्यलाई पनि सेयर गर्न नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। कसरी रहन्छ त गर्भ? जब पुरुष प्रजनन कोष शुक्रकीटको महिलाको गर्भाशयमा अवस्थित अन्डासँग मेल भएर त्यसलाई फर्टिलाइज गर्छ अथवा छेड्छ, तब मात्र कुनै पनि महिला गर्भवती हुन सक्छिन्। गर्भवती हुनको लागि कतिपटक सम्बन्ध राख्दा गर्भवती भइन्छ त? एउटा पेरेन्टिङ वेबसाइटले 1194 दम्पतिमाथि अध्ययन गरेको थियो। उक्त अध्ययनमा अथवा उक्त अध्ययन अनुसार सन्तान चाहने दम्पतिमाथि गरिएको थियो। उक्त अध्ययनमा उनीहरूले गर्भधारणका लागि कतिपटक सेक्स गरेका थिए भन्ने कुरा जान्न प्रयास गरिएको थियो। त्यस्तो प्रयासमा कस्तो देखिएको थियो त? उक्त अध्ययन अनुसार आमा बाबु बन्न चाहने ती दम्पतिलाई औसतमा 78 पटक सेक्स गर्दा सफलता हात पारेको थियो। यो क्रम औसत 6 महिना चलेको थियो भने उनीहरूले एक महिनामा औसत 13 पटक यौन सम्पर्क गरेका थिए। त्यसैगरी गर्भधारणका लागि कुन आसन राम्रो भन्ने पनि सोधिएको थियो। त्यसमा कतिपय मानिसमा के विश्वास छ भने गर्भधारण आसनमा पनि निर्भर हुन्छ। यसका लागि लगभग 3/4 मानिस मिसनरी पोजिसन महिला तल र पुरुष माथि सुतेर गरिने यौन आसन थियो भने त्यसलाई उपयुक्त मानिएको थियो भने 36% जोडीले डगी स्टाइल भनेर पछ्याएका थिए। गर्भधारणका लागि उपयुक्त समय कुन भनेर पनि सोधिएको थियो अथवा विशेषज्ञहरूको राय अनुसार गर्भधारणका लागि उपयुक्त समय कुन हो त? विशेषज्ञका अनुसार अथवा विशेषज्ञहरूका अनुसार महिनावारी डिम्ब निष्कासनको समय थाहा पाउनु र डिम्ब निष्कासनको 5 दिन अघि तथा त्यसै दिन सेक्स गर्दा गर्भ रहने सम्भावना एकदमै बढी रहन्छ। डिम्ब निष्कासन भनेको के हो त? डिम्ब निष्कासनले कुनै पनि महिलाको महिनावारीमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यो यस्तो प्रक्रिया हो जस अन्तर्गत परिपक्व डिम्ब निष्कासन अथवा परिपक्व डिम्ब डिम्बाशयबाट निस्किएर फर्टिलाइज हुनका लागि तयार हुन्छ। डिम्बको आयु कति हुन्छ त? डिम्ब निष्कासन प्रक्रियामा निस्किएको डिम्ब 12 देखि 24 घण्टासम्म फर्टिलाइज हुन सक्छ। सेक्सका क्रममा प्रवेश गरेको पुरुष शुक्रकीट महिला प्रजनन प्रणालीमा 5 दिनसम्म पनि रहन सक्छ। बढी सम्भावना कहिले हुन्छ त? गर्भ रहने बढी सम्भावना तब रहन्छ जब डिम्ब निष्कासनका बेला शुक्रकीट र फलोपियन ट्युबमा पहिलेदेखि नै मौजदात रहेको हुनुपर्छ। कहिले हुन्छ त डिम्ब निष्कासन? महिनावारी नियमित छ भने डिम्ब निष्कासन सामान्यतया अर्को महिनावारी हुँदा अथवा अर्को महिनावारी सुरु हुनुभन्दा 14 दिन पहिले नै हुन्छ। त्यसैगरी अधिकांश महिलामा डिम्ब निष्कासन महिनावारीको मध्यबिन्दु भन्दा 4 दिन पहिले पछि हुन सक्दछ। क्यालेन्डरको सहारा। धेरै महिलामा महिनावारी चक्र ठिक 28 दिनमै हुन्छ। यस्तो छ भने महिलाहरूले महिनावारीको क्यालेन्डर बनाएर महिनावारी चक्रको लम्बाइ एवं मध्यबिन्दुको अनुमान लगाउन सकिन्छ। जस्तै महिनावारी नियमित छ भने डिम्ब निष्कासन सामान्यतया अर्को महिनावारी सुरु हुनुभन्दा 14 दिन पहिल्यै हुन्छ। यसैगरी अधिकांश महिलामा डिम्ब निष्कासन महिनावारीको मध्यबिन्दु भन्दा 4 दिन पहिले वा अगाडि हुन सक्छ, जसको मतलब 14 देखि 18 दिनमा महिनावारी जसको 30 दिनमा ठ्याक्कै 30 दिनमा हुने गर्दछ, जसको 14 देखि 18 दिनलाई अथवा समग्रमा मान्दा 9 देखि 18 दिनको समय गर्भ रहने सम्भावना एकदम बढी हुन्छ। त्यसको मध्ये ठिक पोइन्टेड भन्दा 14 दिनमा अथवा महिनावारी भएको 14 दिनमा बच्चा रहने सम्भावना बढिरहन्छ। त्यसैगरी भेजिनल सेक्रेसनको पनि भूमिका रहेको हुन्छ। महिनावारी चक्रको क्यालेन्डरका अतिरिक्त डिम्ब निष्कासन समय अनुमान लगाउने अन्य तरिका पनि छन्। तीमध्ये एउटा भेजिनल सेक्रेसन अथवा भेजिनल सेक्रेसनमा ध्यान दिनुपर्ने हुन्छ।
डिम्ब निष्कासन अघि भेजिनाल सेक्रेसन सफा, ओसिलो एवं लचिलो हुन्छ। त्यसैगरी टेस्ट किट, यसरी बजारमा प्रेग्नेन्सी टेस्ट किट बजारमा सहज रूपमा उपलब्ध छ। त्यसरी नै ओभुलेसन डिम्ब निष्कासन डिटेक्ट टेस्ट पनि सहजै पाइन्छ। यसबाट डिम्ब निष्कासन भए अथवा नभएको थाहा पाउन सकिन्छ। त्यसैगरी उपयुक्त तौल, विशेषज्ञका अनुसार सामान्यतया बढी तथा कम तौल भएका महिलाहरूमा ओभुलेसन डिसअर्डरको खतरा बढी हुन्छ। तसर्थ गर्भधारण गर्न चाहने महिलाको तौल नियन्त्रण राख्नु राम्रो हुन्छ। धेरै मोटोमा पनि गर्भ रहने सम्भावना एकदम कम हुन्छ, धेरै दुब्लोमा पनि गर्भ रहने सम्भावना एकदम न्यून हुन्छ। ठिक्क खालको, मध्यम खालको हाइट अनुसार वेट पनि हुने गर्नुपर्दछ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, स्वास्थ्य कुराहरू थाहा पाउनको लागि एस हेल्थ टिप्स जिटी च्यानल हेर्दै गर्नुहोला। यो भिडियो मन परेमा तपाईँको साथीभाइ तथा नजिकैकोलाई सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। एस हेल्थ टिप्स जिटी च्यानलप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए अथवा आउँदो समयमा यस्तो भिडियो ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।